है। ओके, अब तपाईँहरूको मनमा लागेका केही प्रश्न वा जिज्ञासाहरू छन् भने त्यो तपाईँहरूले चाहिँ नि राख्न सक्नुहुनेछ। सामान्य भविष्यकाल भनेर भन्छ यसलाई चाहिँ, मिरे सिजे भनेर भन्छ सामान्यतया चाहिँ नि।
सिम्पल फ्युचर टेन्स हो सर।
भविष्यमा गरिने। हजुर,
यो सिम्पल फ्युचर टेन्स हो।
हेलो, अङ्ग्रेजीमा सिम्पल फ्युचर टेन्स हो है। अब हेरौँ, अब यो कस्तो भन्दाखेरि भविष्यमा गरिने वा हुने क्रियाकलापहरूलाई बुझाउने कार्यलाई चाहिँ भविष्यकाल भन्ने हो है। भविष्यमा गरिनेवाला वा हुनेवाला कुराहरू जति पनि छ त्यस्तो कुराहरूलाई चाहिँ नि भविष्यकाल भनेर भन्ने कुरा हो। भविष्यमा गरिने वा हुने, भविष्यमा गरिने वा हुने क्रियाकलाप, भविष्यमा गरिने वा हुने क्रियाकलापलाई भविष्यमा गरिने वा हुने क्रियाकलापलाई बुझाउने कार्य भविष्यकाल हो। भविष्यकाल हो। यसरी बुझ्न सकिन्छ हो। भविष्यमा जुनै पनि क्रियाकलाप हुनेवाला छ वा गरिनेवाला छ, त्यस्तो क्रियाकलाप हुने वा गरिने क्रियाकलापहरूलाई चाहिँ नि तपाईँहरूको के भन्छ भन्दाखेरि चाहिँ सामान्य भविष्यकाल अर्थात् मिरे सिजे वा सिम्पल फ्युचर टेन्स भनेर भनिन्छ भन्ने कुरा हो। अब यसमा पनि फर्मुलाहरू छ रहेको है, फर्मुलाहरू रहेको छ। अब त्यो कस्तो फर्मुला के कस्तो भन्ने कुराको बारेमा चाहिँ नि बुझ्नका लागि औपचारिक र अनौपचारिक भन्ने कुरा छ है। औपचारिक तरिका भन्दाखेरि पनि हुन्छ, एउटै कुरा हो औपचारिक तरिका। अनि यो औपचारिक तरिकाको फर्मुला चाहिँ नि के भन्दाखेरि भिएसटी प्लस गेसुनिदा, भिएसटी प्लस गेसुनिदा औपचारिक तरिका हो। अनि अर्को चाहिँ यस्तै प्रकारले चाहिँ नि अनौपचारिक तरिका भन्ने छ। अनौपचारिक तरिका, यो अनौपचारिक तरिकामा चाहिँ तपाईँको भिएसटी प्लस गेसयो, गेसयो यस्तो आउँछ यसमा अनौपचारिक तरिकामा है, गेसयो। अब यसको नेपाली अर्थ के हुन्छ भन्ने कुरा हो। नेपाली अर्थ के हुने यसको? यो होला, भविष्यको कुरा हो नि त। यो होला, एको हुनेछ, एको हुनेछ, यो होला, एको हुनेछ, अर्थात् नेछु, नेछौँ, नेछौँ, नेछिन, यस्तो कुरा सबै कुराहरू आउने भयो। यसमा चाहिँ हामीले यसरी बुझ्न पर्यो यो चाहिँ है। अब हेरौँ, अब हामीले हेर्नेछौँ तपाईँहरूको त यो अब कसरी गरिन्छ भन्ने कुरा हो है। अब हेरौँ, जस्तो राम्रोसँग बुझ्ने है, यो फ्युचर टेन्स हो। फ्युचर भनेको भविष्यमा गर्ने गरिनेवाला क्रियाकलापहरू जुन अहिले चाहिँ हामीले गरेको छैनौँ त भविष्यमा हुने कुराका बारेमा चाहिँ यहाँ जानकारी गराइएको छ। यसमा चाहिँ औपचारिक तरिका र अनौपचारिक तरिका भनेर यसरी दुईटा तरिकाहरू चाहिँ दिइएको छ। औपचारिक तरिका अन्तर्गत भिएसटी प्लस गेसुम्निदा भनेर भनेको छ भने अनौपचारिक तरिकामा भिएसटी प्लस गेसयो भनेर लगाएको छ। भिएसटी प्लस गेसुम्निदा र भिएसटी प्लस गेसयो भन्नुको दुईटैको अर्थ एउटै हो। तरिका मात्रै अनौपचारिक र औपचारिक भनिएको मात्रै हो, यसमा कुनै पनि फरक छैन। यो औपचारिक शिष्ट, यो अनौपचारिक शिष्ट तरिका हो। यसको अर्थ चाहिँ यो होला है, यो होला, एको हुनेछ, एको हुनेछ, ए गर्नेछौँ, छ छिन, सबै आउनेछ। जति पनि कुराहरू भविष्यमा हामी गर्नेवाला छौँ त त्यो सन्दर्भमा यो सबै कुराहरू आउँछ, यसमा समेटिन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि अब यसलाई हामी वाक्यमा बनाएर चाहिँ नै हेर्नेछौँ। अब यसमा हेर्दाखेरि तपाईँहरूले भिएसटीमा फाचिङ हुनु नहुनु यस्तो कुराहरू यसमा छैन। त्यसमा एउटा मात्रै फर्मुला भयो हुनाले हामीले त्यो एउटै तरिकाले यसलाई इन्डिङ गराउने हो अर्थात् टुङ्ग्याउने भन्ने कुरा हो। यसमा चाहिँ खालि गेसुन्दा अर्थात् गेसो लगाएर बनाउने हो, यसमा अन्य कुराहरू चाहिँ छैन। त्यसले गर्दाखेरि हामी जस्तो टेन्स हेर्नेछौँ होइन, जस्तो के हुनेछ भन्दाखेरि मानिलिउँ भोलि घर जानेछु गर्नु पर्यो नि त, हो कि होइन? भोलि घर जानेछु गर्नु पर्यो है, नेछु नेछौँ नेछिन्, किनभने फ्युचरको कुरा हो, भविष्यको कुरा हो। भविष्यको कुरामा चाहिँ हामीले यसो गर्नेछौँ, उसो गर्नेछौँ, यसो गर्नेछु, उसो गर्नेछु भनेर भन्न पाउने कुरा रह्यो यसमा चाहिँ। तब यो भनेको चाहिँ तपाईँहरूको जस्तो भोलि घर जानेछु भनेर भनेको छ। अब यो कसरी लेख्ने हो भन्दाखेरि चाहिँ नेइल, भोलि भनेको नेइल, घर भनेको कहाँ हो त छिप ए, किनकि घर भनेको स्थान हो, स्थानमा ए को प्रयोग गर्नुपर्छ पछाडिपट्टि पार्टिकलको रूपमा चाहिँ त्यस्तो लाग्छ। त्यसो हुनाले नेइल छिबे जानेछु। अब पहिलो नम्बरमा यहाँ भिएसटी निकाल्नु पर्ने हो। यहाँनिर जानेछु भन्नुभन्दा पहिला के मिन्स जानु भन्ने कुरा जान्न पर्ने हो। जानु भनेको चाहिँ हाम्रो खादा भनेको जानु भन्ने अर्थ आउँछ। खादाको अन्तिमको दा हटाएर जे बाँकी बच्दछ त त्यसलाई हामी भिएसटी भनेर भन्छौँ, भिएसटी भनेर भन्छौँ। अब यो खा बाँकी बचेको खण्डमा यो भिएसटी भनेको यो हो, हो कि होइन? यो भिएसटी भनेको यो खा भन्ने बाँकी बचेको छ, खामा प्लस गरेर कि माथिको यो गेसुन्दा कि तलको गेसयोमा जुनै लगाए पनि हुन्छ, त्यो इन्डिङ गराउँदाखेरि त्यसलाई ल्याएर सिधै जोडिदिनु पर्ने हुन्छ हो। खा गेस सुम्निदा यस्तो हुन्छ हो। नेल छिबे सुम्निदा भनेर
कति
होइन अरे 15,000 दिइरहेको छ दिनको, बिगार्दैछ त्यहाँ, अनि 10,000 तल हुँदैन,
बजेदेखि आउने?
10,000 भन्दा
अनि त्यो उसलाई ऊ बनाउनु न नि त्यो मोबाइल।
सरी, थोरै डिस्टर्ब हुन गएको छ, त्यसको लागि क्षमा प्रार्थी छु। ओके, अब हामी केमा थियौँ भन्दाखेरि फ्युचर टेन्सको कुरा गरिरहेका थियौँ। फ्युचर टेन्सको बारेमा चाहिँ नि भन्दाखेरि जस्तो बेलुका भात खानेछु भनेर भनेको छ कि, बेलुका भात खानेछु भनेर यहाँ भनेको छ। त बेलुकालाई के भन्ने हो त? छन्यगे बेलुका, भात भनेको फाबुल खानेछु गर्नु पर्यो। अब यो खानेछु गर्नका लागि फ्युचर टेन्स भयो नि त, भिएसटी निकाल्नु पर्यो पहिला। के मिन्स खानु हो त पहिलो नम्बरमा हामीले बुझ्नु पर्यो। मक्ता मिन्स खानु हो त मक्ताको दा हटाएर बाँकी बचेको खण्डलाई भिएसटी भन्छ। भिएसटीमा सिधै फर्मुला चढाउने हो। अब तपाईँले यसमा चाहिँ यो औपचारिकको तलको चढाउ माथिको चढाउँदा पनि हुन्छ, तलको चढाउँदाखेरि पनि हुन्छ, मगमा मगके सहयोग गर्दा पनि हुन्छ, मगके सुम्निदा गर्दा पनि हुन्छ। जस्तो यस्तो मग्गे सहयोग छनके फाबुल मक्के सहयोग छनके फाबुल मक्के सुम्निदा जे गरे पनि हुन्छ। तर यो कस्तो कुरा हो भने यो हुन त फ्युचर हो कि, तर यो गे सहयोग भन्ने कुरा अरूमा लगाउन मिल्दैन। यो चाहिँ फर्स्ट पर्सनमा मात्रै लाग्छ है। यो के हो त तपाईँको फर्स्ट पर्सनमा मात्रै लाग्छ, फर्स्ट पर्सनमा। त्यो पनि कस्तो बेला हो भने कुनै कुराहरू तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ र आफूले सेयर गर्न सकिने कुरा जस्तोहरूमा चाहिँ गेसको प्रयोग गर्ने हो। त्यसो गर्न सक्छु, उसो गर्न सक्छु भनेको लगभग लगभग यो कन्फर्म हुने कुराहरूमा मात्रै यसको प्रयोग गर्न मिल्छ फ्युचरमा पनि। र कन्फर्म नहुने कुराहरूमा चाहिँ अरू कुराहरू छ, र त्यसलाई चाहिँ हामीले हेर्नेछौँ। त्यो कन्फर्म नहुने कुरामा अरू कुराहरू गर्न मिल्छ, र कन्फर्म हुने कुराहरूमा मात्रै यसको प्रयोग जाने हो भन्ने कुरा हो है। मैले यतापट्टिको यो मेटाएँ। प्रश्न छ भने प्रश्न सोध्नुपर्ने हुन्छ, तपाईँहरूले प्रश्न सोध्नुपर्ने हुन्छ है। भोलिबाट स्कुल जानेछु, ल स्कुल जानेछु, ल जानेछु बनाउने है, खोइ सुई बनाउने। म पर्सि कोरिया हामी गराउनु म मात्रै भइरहेछ। हामी पर्सि कोरिया जानेछौँ, जानेछौँ। ल यो पनि बनाउने, ल बनाउ त यो। अनि अर्को तेस्रो के बनाउने भने मैले भोलि पौडी खेल्नेछु। ल यो बनाऊ त, सुसु छिट्टो बनाउने है। अनिता।
हजुर सर।
यो भनिसक्यो त।
भोलिबाट स्कुल जानेछु भन्ने हो।
मैले भोलि पौडी खेल्नेछु होला।
छेगा नेइल।
छेगा
नेइल।
नेल।
सुयेङ।
सुयङ।
अनि
अब यहाँनिर हेर्ने त, यहाँनिर कस्तो छ भन्दाखेरि माथिबाट सेन्टेन्स लगेर गयो, अन्तिममा इन्डिङ गराउँदाखेरि उस अप्ठ्यारो मान्ने होइन कि इन्डिङ गराउँदाखेरि कस्तो भने छेगा नेल, अब यो अन्तिममा आयो नि मैले भोलि, अब यो पौडी छुट्टै खेल्ने छुट्टै यस्तो होइन, यो दुइटै एउटै भव हो, क्रिया हो, किनभने यसलाई भिएसटी मान्नुपर्छ नि त हामीले चाहिँ। त भिएसटी मान्नुपर्छ भने सुयङ हादा भन्ने छ नि त, सुयङ हादा भन्ने भव हो। सुयङ हादा भनेको पौडी खेल्नु भन्ने कुरा हो, यहाँसम्म आउने हो सर्लक्कै। त पौडी खेल्नु हो, यसलाई चाहिँ इन्डिङ गराउँदाखेरि यो अन्तिमको दा हटाएर जे बाँकी बच्छ त्यसलाई चाहिँ भिएसटी भन्ने हो।
हो कि होइन? हो, यो निकाल्नु पर्यो त अन्तिममा जे छ त्यसलाई भिएसटीमा झार्न पर्ने हुन्छ, हो कि होइन? त निकाल्नु पर्ने हुन्छ। सुयङ हादा भनेको पौडी खेल्नु हो। पौडी खेल्नुको अन्तिमको दा हटाएर जे बाँकी बसेको त्यसलाई भिएसटी मान्ने हो। यो भिएसटी मान्ने हो त्यसलाई। भिएसटीको यो फर्मुला लगाइहाल्ने हो, माथिको लगाइने हुन्छ, तलको लगाइने हुन्छ। सुयङ अब के भन्ने हो भनौँ न त,
यो हा हुन्छ कि हे गसय हुन्छ?
भनिसक्यो त। सुयङ हा गेस सुम्निदा अर्थात् हा गेस यो जे लगाइने भएको माथिको तलको एउटै कुरा हो।
गसय।
त्यस हुनाले छेगा नेल सुयङ हा गेसयो, सुयङ उल हागेसयो पनि हुन्छ। यहाँनिर उल रुल लगाउने भए यस्तो लगाउन पनि मिल्छ, त्यसलाई डाइरेक्ट गर्न पनि मिल्छ, तपाईँहरूको इच्छाको कुरा भयो त्यो चाहिँ नि, होइन?
아직 한국에 와서 우리는
sir
sir,
हजुर हजुर,
यहाँ यो के अरे सुयङमा यो के अरे पार्टिकल यो के अरे रुल लाग्दैन?
त्यही त भनेको, सुयङमा रुल त लाग्दैन, उल लाग्ने हो होइन, उल लाग्ने हो कुरा हुनु नि। सुयङ छ नि यो, सुयङमा चाहिँ नि फाचिम भावनाले उल लाग्ने हो, हो क्या न? सुयङ उल हादा भन्ने हुने हो, तर यो दा हटाएर यो उल रुल तपाईँहरूको इच्छा कुरा हो क्या। हादा लागेको भवमा उल रुल लगाउन पनि सक्नुहुन्छ, उल रुल नलगाई गर्न पनि मिल्छ, यो दुइटै छुट छ यसलाई चाहिँ। त्यसो भए हुनाले उल रुल लगाएर गर्न चाहनुभयो भने उल रुल लगाएर गर्दाखेरि पनि हुन्छ, उल रुल नलगाइकन म त गर्छु भन्नुहुन्छ भनेदेखि सुयङ हादा सिधै गर्दाखेरि पनि हुन्छ। यसलाई दुइटै छुट छ भन्ने कुरा हो है, बुझ्नुभयो?
बुझ्यो सर।
हेलो बासु,
ए सर।
बासुसी,
हजुर सर।
हामी पर्सि कोरिया जानेछौँ।
우리가 내일 우리가 모레 한국에 가겠습니다.
उरिगा मोरे भनौँ भनौँ, मोरे हाङ्गुगे।
한국에 한국에 가겠습니다. 가겠어요.
अब यो जानेछौँ भनेर भनेको छ नि, यहाँनिर जानेछौँ भन्नका लागि यसको जरो समात्ने, जरो भनेको के हो भने कुन भवबाट आएको हो भन्ने कुरा, किनकि यहाँ भिएसटी निकालेको छौँ भने यहाँ नाउन हुन मिल्दैन, यहाँ भवै हुनुपर्ने हुन्छ। त भव हुनका लागि त जानेछौँको भव के हो त, जानुबाट जानेछौँ भए हो भन्ने बुझ्नु पर्यो। त त्यसले गर्दाखेरि अन्तिमको दा हटाएर जे बाँकी बच्दछ त्यसलाई यो भिएसटी भनेर भनेको हो कि होइन? त त्यसलाई भिएसटी भनेर भनिसकेपछि हामीले खा बाँकी रहेको छ, त खामा चाहिँ के गर्ने हो त, सिधै फर्मुला चढाउने हो। यो माथिको लगाइने हुन्छ, यो तलको लगाए पनि हुन्छ। खा गेस अ यो गर्दाखेरि पनि हुन्छ हो, खा गेस सुम्निदा गर्दाखेरि पनि हुन्छ भन्ने कुरा हो। तपाईँहरूले जे लगाउँदाखेरि पनि हुन्छ। ओके, ठिक छ। त्यस पछाडि आउँछ यहाँनिर पालो चाहिँ हाम्रो खजुरा, खजुरा, खजुरासी बोल्छ त। हेलो,
हजुर सर।
ओके, भनौँ त यो भोलिबाट स्कुल जानेछु भनेर भन्नु कसरी भन्नु?
भोलिबाट स्कुल जानेछु। 내일부터
भोलिबाट स्कुल जानेछु यो सेन्टेन्स छ नि योमा
내일부터 학교에 내일부터
भनौँ त। नेल बुथ
학교에 학교에
भनौँ भनौँ नेल बुथ
가겠습니다. 내일부터 학교에 가겠습니다.
हाक्यो
예, 가겠습니다.
खादा मिन्स जानु हुन्छ, यसमा पनि के आएको छ।
खादा मिन्स जानु, किनभने यहाँ जानेछु भन्ने इन्डिङ छ, भब छ, त त्यो भबको अन्तिमको दा हटाएर बाँकी बचेको खण्डलाई चाहिँ नि भिएसटी भन्ने हो, जुन भिएसटी निस्किसकेको छ यहाँनिर यो खा भन्ने। त खामा के गेस हो, के गेस सुम्निदा लगाउने हो? खा गेस यो लगाए पनि भयो, अर्थात् खा गेस सुम्निदा लगाए पनि भयो, तपाईँहरूको इच्छा छ है। ल, यसमा कसैको के समस्या वा नबुझेको कुरा छ भने प्रश्न गर्न सक्नुहुनेछ, भनौँ त।
सर, त्यो बुथको ठाउँमा एस लाउनु मिल्दैन?
अह, यहाँ यसो लगाउन मिल्दैन है। किन मिल्दैन भने यो बुथ भनेको कस्तो भने कुनै कुरा सुरुबाट सुरु गरिरहनु भएको छ भने त्यसको बेलामा चाहिँ बुथको प्रयोग गर्न मिल्छ है। कुनै कुरा पनि सुरुबाट स्टार्टिङबाट स्टार्ट भइरहेछ भने यसको बेलामा चाहिँ बुथको प्रयोग जाने हो भन्ने कुरा हो। अरू केही, अरू कसैको केही समस्या वा नबुझेको कुराहरू के प्रश्न गर्नुपर्ने छ भने भन्न सक्नुहुनेछ तपाईँहरूले।
छैन सर।
ल, यो कुरा चाहिँ बुझ्नु भएको छ है। ल, अब यसको कुरा बुझ्नु भएको हो भने तपाईँहरूलाई म कहाँ लान्छु भन्दाखेरि चाहिँ एउटा भिभिआइपी छ इम्पोर्टेन्ट, धेरै टाइम छैन, राम्रोसँग हेर्ने है। यसको अर्को पनि फ्युचरकै हो, तर अर्को फ्युचरको चाहिँ तरिका छ। अर्को फ्युचर हामीले चाहिँ भिएसटी प्लस सबैजना लेख्ने। अब यो म सर्टकटमा लेखेको फेरि कन्फ्युज हुनुहुन्छ के हो, ल के यो अर्थात् उल के हो, भिएसटी प्लस ल के हो अर्थात् उल के हो भनेर भनेको छ यस्तो है। भिएसटी प्लस ल के हो अर्थात् उल के हो भनेर भनेको छ। यो कुरा चाहिँ पहिलो नम्बरमा बुझ्ने यो कुरा हो, स्पेसल्ली फ्युचरको। यसको अर्थ नेछु भन्ने कुरा आउँछ, नेछु मात्रै होइन, नेछु, नेछु, नेछिन इत्यादि इत्यादि सबै कुरा आउँछ। ल के हो र उल के हो, हो ल के हो र उल के हो अब कसरी चाहिँ प्रयोग गर्ने हो भन्दाखेरि चाहिँ नि फाचिम हुनु र नहुनुले म्याटर गर्छ है। अब फाचिम यहाँनिर मैले थप गरेर चलाउन सक्छ। यहाँ ल के हो र उल के हो, फाचिम छ भने उल के हो, फाचिम छैन भने ल के हो। यो फाचिम लेख्ने है, यो नभए, नभए भनेर यहाँ लेखेको छु मैले। फाचिम नभए यो ल के हो, फाचिम भए, फाचिम भए उल्केको प्रयोग हुन्छ भन्ने कुरा हो। यसरी चाहिँ बुझ्नु पर्यो। ल लेखौँ त, यसको सानो परिभाषा लेख्नुपर्छ किनभने यो अलि झुक्क्याउने खालको हो, यसलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ हामीले चाहिँ। यसको प्रयोग प्रथम, यसको प्रयोग प्रथम पुरुषसँग यसको प्रयोग प्रथम पुरुषसँग गरिन्छ।
सर, यो फाचिम भए ल के हो, नभए उल्के हो?
होइन होइन, फाचिम भए उल्के हो, फाचिम भए उल्के, यहाँ लेखेको छ त फाचिम भए, यो भए भन्ने छ त है। यहाँ चाहिँ फाचिम नभए है। के भन्छ, यसको प्रयोग प्रथम पुरुषसँग गरिन्छ। प्रतिबद्धता वा प्रतिबद्धता वा प्रतिबद्धता वा प्रतिज्ञा गरेको अर्थ दिन्छ भन्ने कुरा हो। गरेको अर्थ दिन्छ। अब म राम्रोसँग तपाईँहरूलाई सम्झाउने छु। गरेको अर्थ दिन्छ भन्ने कुरा है।
अर्थ दिन्छ। यस्तो छ। अब यसलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ हामीले चाहिँ। ल के हो उल्के हो भनेको छ। यो भिएसटी प्लस ल के हो उल्के हो भनेको चाहिँ कस्तो भने ने छु, ने छौ, ने छिन यस्तो भन्दा पनि यसको प्रयोग चाहिँ प्रथम पुरुषसँग मात्रै।
साउन्डै आएन सर।
यसको ए अघि नै पनि आएन क्या हो, यो प्रतिबद्धता वा प्रतिज्ञा गर्ने चाहिँ गरेको अवस्थामा भनेको छ।
नाइ
हेलो,
केही बुझेन सर।
किन साउन्ड आएको छैन?
अघि आएको थिएन सर।
आइरहेछ अहिले।
अब यहाँ हेरौँ, यस्तो बेलामा यसमा लकेयो र उल्केयोको प्रयोग कस्तो भने अर्को व्यक्तिलाई प्रश्न गर्न मिल्दैन। यसमा आफूले आफ्नो विचार, आफूले आफ्नो चाहिँ धारणा वा प्रतिबद्धता वा प्रतिज्ञा गर्ने कुराको कुरा हो यसमा चाहिँ। जस्तो भोलिसम्म गर्नेछु, अर्को व्यक्तिलाई भन्नुभयो तर आफूले आफूलाई भन्नुभएको छ कि म भोलिसम्म गर्नेछु है। भोलिसम्म गर्नेछु भन्नलाई चाहिँ कसरी भन्ने भन्दाखेरि चाहिँ नेइल काजी, अब गर्नेछु, यहाँनिर गर्नेछु भने चाहिँ के भने के भन्दाखेरि भिएसटीमा निकाल्नु पऱ्यो नि त पहिला। भोलिसम्म अब गर्नेछु भने यो गर्नेछु भन्ने कुरा हो। गर्नेछुलाई यसको भाव चाहिँ के हो, हो गर्नुलाई के भन्छ भन्ने कुरा हो त। गर्नुलाई चाहिँ हादा भन्ने भन्छ। हादाको अन्तिमको भिएसटी निकाल्नका लागि दा हटाउनु पर्ने हुन्छ। त्यो दा हटाएर जे बाँकी बच्छ त्यसलाई हा भनेको छ। अब यो हामा यतापट्टिको यो ल के हो लगाउने हो कि उल्के हो लगाउने कसरी थाहा पाउने भन्ने कुराको बारेमा चाहिँ हामीले यो जुन भिएसटी छ भिएसटीमा फाचिम छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। यदि भिएसटीमा फाचिम छैन भने फाचिम नभएको कुनलाई लगाउने भनेको छ त हामीले यसलाई लगाउने भनेको छौँ। हेर्नु त ल के हो, हो ल के लगाउँदाखेरि ल फाचिम झुन्डिन आउँछ, हाल्केयो, हाल्केयो, यो यस होइन है, यो हाल्केयो, नेल काजी हाल्केयो, भोलिसम्म गर्नेछु भन्ने कुरा आएको छ हो। त्यसो भने तपाईँहरूले बनाउने है। अब बुझेको छैन भने प्रश्न एकदम गर्नुपर्ने हुन्छ। जस्तो बजारबाट के गर्ने हो त, झोला किन्ने छु भनेर भनेको छ। यो तपाईँहरूले बनाउने है, सिधा छिटो बनाउने। एकछिनपछि घर जानेछु, घर जानेछु। यो कस्तो भन्दाखेरि यो आफूले आफूलाई भनेको कुरा हो, अरूलाई यसमा क्वेसन पनि गर्न मिल्दैन, अर्को धारणा पनि बुझ्न मिल्दैन। यो विशुद्ध रूपमा प्रथम पुरुषसँग लाग्ने कुरा, म यसो गर्नेछु, म उसो गर्नेछु भनेर भन्ने कुरा हो। ल छिटो बनाऊ त।
सीता कार्की, सीता, सीताजी
हजुर सर।
यो भनौँ त के बनाउनु हजुरले? बजारबाट झोला किन्ने छु भनेर भन्छु होइन?
सर यो बजारमा त ए नै लाग्छ होइन?
बजारमा त अब स्थान हो, स्थानमा चाहिँ नि एको प्रयोग हुन्छ। तपाईँले कसरी बुझ्नु भएको छ त्यसरी भन्नुहोस् अनि म थप भन्नेछु।
मैले सिजाङ ए खाबाङुल साल्केयो बनाएछु।
सिजाङे
खाबाङुल साल्केयो।
खाबाङ सिजाङे खाबाङोल
साल्केयो। साल
हो। अब यहाँ के विचार गर्नु पर्यो भने अरू ठिक छ तपाईँले भनेको, अब यहाँनिर रहेको कुरो यो यसमा के लगाउने भन्ने कुरा रहेको छ यसमा चाहिँ। त यो के लगाउने भनेर कसरी बुझ्ने हामीले भन्दाखेरि चाहिँ है, कसरी बुझ्ने भन्दाखेरि चाहिँ यो कुनै स्थानमा चाहिँ यो पछाडिपट्टि चाहिँ नि एक्सन भएको देखिन्छ भने यसको प्रयोग गर्ने, पछाडि एक्सन भएको देखिँदैन भने ए को प्रयोग गर्ने भन्ने कुरा हो। त ए र यसो यसरी आउने हो कि या त यसको पछाडिपट्टि यहाँ एक्सन छ कि छैन भन्ने कुराले विचार गर्नु। त्यसलाई सिजाङ ए खाबाङुल साल्कियो। अब सिजाङ ए खाबाङुल साल्कियो भनेको यहाँनिर पछाडिपट्टि त किन्ने काम भइरहेछ हो कि? यदि पछाडिपट्टि किन्ने काम भएको छ भने यो ए को प्रयोग गर्न मिल्दैन, रङ हुन्छ यस्तो गर्दाखेरि चाहिँ। त त्यसो बेलामा चाहिँ हामीले यसको प्रयोग गर्ने हो, होइन? यसको प्रयोग गर्ने हो। पछाडिपट्टि हेर्ने, ठिक्क ठिक्क पछाडिपट्टि हेर्ने बित्तिकै पछाडिपट्टि एक्सन आएको छ भने अर्थात् क्रियाकलाप भएको देखिन्छ भने त्यति बेला ए को प्रयोग नगरेर के गर्ने हो त ए स लगाउने हो, होइन? सिजाङ ए स खा बाङ्गोल साल्कियो, किनभने यहाँ झोला किन्ने काम भइरहेछ त यहाँ एसको प्रयोग जाने हो। यदि जस्तो मानिलिउँ ए चाहिँ कतिखेर आउँथ्यो त, अब हेरौँ ए कतिखेर आउँथ्यो भन्दाखेरि सिजाङ डट डट इसयो भएको छ नि। अब यहाँनिर ए, यहाँनिर चाहिँ ए स भन्ने आयो कि यस्तो आउँछ दुईवटा अप्सन चाहिँ, एक नम्बरमा ए आयो, दुई नम्बरमा एस आयो। अब कसरी बुझ्ने भने पछाडि हेर्ने, पछाडिपट्टि एक्सन भएको त छैन, इसयो भने इत्ता मिन्स हुनु रहनु भन्ने कुरा हो। त्यो इसयो भने चाहिँ त्यहाँ रहने कुरा भएको छ, यहाँ कुनै पनि क्रियाकलाप गरेको छैन त यो ए भन्ने एक्टिभ हुने हो। यसमा चाहिँ यो ए भन्ने एक्टिभ हुन्छ, किन एक्टिभ भयो भने पछाडिपट्टि कुनै चलायमान क्रिया छैन, त चलायमान क्रिया नभए हुनाले ए को प्रयोग गरिएको हो। त यसमा झोला किन्ने काम भएको हुनाले चाहिँ यो एसको प्रयोग गरिएको, हामीले एसको प्रयोग गरेको, यसरी चाहिँ गर्नुपर्छ भन्ने हो। त्यसो हुनाले यसमा चाहिँ एसको प्रयोग गरिन्छ भन्ने कुरा हो। के छ अरू थप?
सर?
छैन सर, बुझेँ।
हजुर हजुर।
यसमा चाहिँ एक्सन भर भएको भएपछि मात्रै यसो लाग्ने होइन, यो त किन्ने छु भनेको छ नि त, किनेको त छैन नि।
पछाडि किन्ने छु वा किनेको छु जेसुकै होस्, नकिनेको भए पनि तर क्रियाकलाप गर्ने भव आइसके पछाडि कुनै क्रियाकलाप गर्ने कुरा आइसकेपछि त्यो क्रियाकलाप एक्सन हुन जान्छ, त त्यो एक्सन भइसकेपछि त्यसमा एसो नै लगाउनु पर्ने हुन्छ। पछाडिपट्टि क्रियाकलाप हुन गएको छ नि त, खा भाङ्गुल साल्के हो भनेको झोला किन्ने कुरा भइरहेछ नि त, हो कि होइन? कहाँबाट त झोला किन्ने? बजारबाट झोला किन्ने कुरा भइरहेछ त, नकिने पनि किन्ने कुरा भने यो त एक्सन भयो भने भव हेर्ने हामीले किनेको छ कि छैन भन्दा पनि
एक्सन भब त हो, तर ए किन्ने छु भन्नेको मतलब मान्छे स्वयं गएर किन्ने हो, तर गएको चाहिँ छैन भन्नेमा कन्फ्युज भएको कि।
होइन, गएको छ छैन भन्ने भने भव के छ भन्ने कुरा हो कि भवलाई हेर्ने हामीले।
एक्सन छ, भब चाहिँ एक्सन छ।
सादा मिन्स किन्नु हो नि, सादा मिन्स किन्नु हो त पश्चिममा लगाएर साल के भएको छ त एक्सन भव आएको छ, उसले किन्छ अब है, किन्नेवाला चाहिँ छ, तर भव के छ भन्ने कुरा हामीले भव हेर्ने हो।
हो।
भव त एक्सन गर्न जानेवाला भव छ भने यसो लगाउने हो। त यो तल्लोमा चाहिँ नि एक्सन नहुने भव थियो त अघि मैले भनेको, त्यसमा चाहिँ आउँदैन भन्ने कुरा हो। यसमा सम्बन्धित कुनै कुरा कन्फ्युज छ भने अझ प्रश्न गर्न सक्नुहुन्छ जो कुनैले पनि है। केही छ प्रश्न कसैको?
छैन सर।
ओके, ल अगाडि बढौँ। त्यसो भए प्रश्न छैन भने हामी अगाडि बढ्छौँ। मिकल, मिकल हो कि माइकल हो?
मिक्कल, हेलो, मिक्कल चाहिँ बोलेनन्। मोनिका मानन्धर, मोनिका, मोनिका पनि बोलेन। रोशनी, रोशनी नानीले भन्छन् ल, रोशनी
हजुर।
एकछिनपछि घर जानेछु भनेर भनेको छ।
एकछिनपछि घर जानेछ। 잠시।
इत्तागा भनेको के हो थाहा छ?
हजुर।
इत्तागा,
इत्तागा एकछिनपछि।
इत्तागा भनेको के हो त? एकछिन पछि भन्ने कुरा हो इत्तागा। अनि के हो नि यो?
छिबे।
छिबे खादा भन्ने भव हो है।
खाल।
जानु भनेको खादा भन्ने भव हो। खादा भन्ने भवको अन्तिमको दा हटाउनु पर्छ। अन्तिमको दा हटाएर जे बाँकी बच्दछ त त्यसलाई चाहिँ भिएसटी भन्छ। अब यो दा हटाएर बाँकी बचेको खण्ड चाहिँ खा भन्ने भिएसटी हो। अब भिएसटीमा हामीले के ल के हो कि उल के हो लगाउनु पर्ने। अब ल के हो लगाउने कि उल के लगाउने भनेर कसरी जान्ने भन्दाखेरि चाहिँ यसमा फाचिम छ कि छैन हेर्ने। फाचिम त यहाँ त छैन, फाचिम छैन भने ल के हो लाग्छ त फाचिममा ल झुन्डिन आउँछ। खाल के यो। अब यहाँ कसरी क भयो भन्नु होला, यहाँ फाचिम लगाएर दायाँपट्टि गएको छ भने त्यसलाई नि क भन्ने गरिन्छ। त्यस भए हुनाले इतागा छिबे खालके यो, एकछिन पछाडि घर जानेछु। अब जस्तो हो यहाँनिर हेर्ने है, राम्सी इतागा छिबे खाल के यो गरेर यहाँ क्वेसन मार्क लगाउनु भयो भने यो सेन्टेन्स रङ हुन्छ। नेपालीमा के हो भने यो रामजी एकछिन पछाडि, रामजी एकछिन पछि घर जानु हुनेछ भनेर यसरी क्वेसन मार्क दिनुभयो भने यो रङ हुन्छ, यस्तो गर्न मिल्दैन। It means के हो भने यो जुन दिएको छ ल के हो र उल के हो को कुरा, त यसले चाहिँ प्रथम पुरुषसँग मात्रै कुरा गर्छ, दोस्रो पुरुषलाई यसलाई समात्न सक्दैन। त्यसो भए हुनाले हामीले के भनेका छौँ भन्ने कुरा विचार गर्नु पर्यो। त्यसमा चाहिँ ल के हो र उल के को प्रयोग चाहिँ प्रथम पुरुषसँग मात्रै गरिन्छ, दोस्रो पुरुषलाई गर्न मिल्दैन। प्रथम पुरुषले आफ्नो विचार धारणामा अभिव्यक्तिहरू वा प्रतिबद्धता वाचाहरू चाहिँ गर्नका लागि चाहिँ प्रयोग गर्ने भन्ने कुरा हो। ओके, अब यसमा वा योसँग सम्बन्धित कुनै प्रश्न वा जिज्ञासाहरू छन् भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। छ कि?
सर, छामकानमान चाहिँ कस्तोमा युज गरिन्छ?
छामकानमान भनेको एकैछिन, एकैछिन, एकैछिन भन्छौँ नि हामी, एकैछिन एकैछिन भनेर भन्छौँ नि हामी नेपालीमा। नेपालीमा बुझ्नु सुन्नु एकैछिन एकैछिन, जस्ट अ मोमेन्ट भने जस्तो, जस्ट अ मोमेन्ट भनेको जस्तो यस्तो के छामकामान है, छामकामान जस्ट अ मोमेन्ट एकैछिन। यो इत्तागा भनेको एकछिन पछाडि होइन, एकछिन पछाडि, यो एकैछिन के एकैछिन तपाईँहरू भन्नुहुन्छ नि कसैसँग कुरा गर्दाखेरि एकैछिन के एकैछिन, ल एकैछिन, 10 सेकेन्ड 15 सेकेन्ड 5 सेकेन्ड 2 सेकेन्ड एकैछिन, त्यस्तो हो कि यो चाहिँ छामकामान भनेको एकैछिन, छम्कामान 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 एकैछिन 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 भन्छ, त्यस्तो त्यो हो भने एकछिन पछाडि भनेको अलिक थोरै टाइम लिन खोज्छ यसले इत्तागा। अनि छम्कामान भनेको टाइम त्यत्रो लिनै मान्दैन यसले, के गरिहाल्नु पर्ने हुन्छ यसलाई, जे गर्ने त्यस्तो कुरा हो है।
सर, अनि छाम्सी हुए चाहिँ हुन्छ कि हुँदैन?
हजुर,
छाम्सी हुए चाहिँ हुन्छ कि हुँदैन भने?
छाम्सी हुन्छ किन हुनु है। छाम्सी हुए एकछिन पछि अर्थात् केही बेरपछि केही समयपछि भन्ने कुरा हुन्छ, त्यो पनि हुन्छ, नहुने कुरा चाहिँ होइन। तपाईँको चाहिँ छाम्सी हुए यो पनि एकछिन पछाडि हो है, केही समय पछाडि, केही समय पछि भन्ने कुरा हो। अब छाम्सी हुए एकैछिन पछाडि वा केही समय पछाडि, थोरै पछाडि भन्ने मिल्छ, सबै मिल्छ है। यो इत्तागा पनि मिल्छ, यो छाम्सी हुए पनि मिल्छ। छम्कामान छम्कामान भनेको अलि छिटो हो, यो चाहिँ यो अझै छिटो गर्न खोज्ने कुरा जनाउने कुरा हो त्यो चाहिँ। त त्यो ढङ्गबाट चाहिँ हुन्छ। यसको प्रयोग नमिल्ने भन्ने होइन, यसको यसले धेरै छिटो गराउन खोज्छ कुनै कुरा, छिट्टै क्विक गराउन खोज्ने खालको चाहिँ छाम्सी हुइए भनेको एकछिन पछाडि पनि मिल्छ, इत्तागा पनि मिल्छ, त्यस्तो हुन्छ। चोकुम पनि मिल्छ अझ फेरि है, चोकुम हुइए पनि मिल्छ। कुरा बुझ्नुभयो? चोकुम हुइए जस्तो यो भनेको कस्तो भने कुरा त उठाइहाल्नुभयो तपाईँहरूले। चोकुम हुइए यस्तो पनि मिल्छ फेरि। चोकुम हुइए भनेको पनि एकछिन पछाडि हो क्या, अलि पछाडि, एकछिन पछाडि, यस्तो पनि मिल्छ है, सबै मिल्छ। यो चोकुम हुइए पनि मिल्छ, छम्कामान छम्कान हुइए पनि मिल्छ, इत्तागा पनि मिल्छ, सबै मिल्छ। अरू कसैको के प्रश्न छ? प्रश्न छैन है, सबै क्लियर हो? हेलो हजुर।
सर। एकजनाले यो उसमा मेसेजमा चाहिँ माथिको उसमा चाहिँ यस त्यो सिजाङे बुथ हुन्छ कि नै भनेर भनिदिनु भएको थियो, उहाँलाई बताइदिनु न।
सिजाङे बुथ?
खै के मेसेजमा छोड्नु भएको छ कि यतातिर बिके भन्ने मान्छेले चाहिँ माथि सिजाङे बुथ लाग्छ कि नै भन्नुभएको, त्यही भएर मेसेजमा।
सिजाङे बुथ यहाँ लाग्दैन, यो स्थान हो। अहिले स्थानमा चाहिँ नि सिजाङ एस लाग्ने हो, यसमा सिजाङे बुथ लाग्दैन। त बुथ भनेको कुनै कुराहरू जहाँ तपाईँ हुन्छ त्यहाँ स्टार्टिङबाट स्टार्ट भइरहेछ भने भन्ने कुरा मात्रै हो। सिजाङे बुथ नभएर सिजाङ एस, योगी बुथ हुन्छ अझ, योगी यस पनि हुन्छ। यस्तोमा चाहिँ दुइटै लाग्छ फेरि अझ धेरै। कस्तोमा दुइटै लाग्छ भने
सर।
यहाँबाट।
सर।
हजुर।
त्यो बुथ भन्ने समयको पछाडि लाग्ने होइन सर?
स्थानमा पनि लाग्ने है, समय र स्थान दुइटैमा लाग्ने हो।
त्यो समय।
दुइटैमा जाने हो यो चाहिँ। अब हेर्नुहोस्, यहाँबाट सुरु गर्छु भने यो बुध भनेको चाहिँ समयमा पनि लाग्छ, के भन्छ उसमा पनि लाग्छ, तपाईँहरूको स्थानमा पनि लाग्छ है। हेर्नु है कसरी लाग्छ, यहाँबाट भनेको जस्तो अब हेरौँ, योगी बुथ सिजाक हेयो, अर्थात् यहाँबाट सुरु गर्छु भन्ने कुरा भयो है, यहाँबाट सुरु गर्छु भन्ने कुरा भयो, कुरा बुझ्नु। अब अर्को हेर्ने, योगी एस सिजाक हेयो, दुइटै जाने हो कि यहाँ यस्तो बेलामा दुइटै लाग्छ। अनि यो बुथ यसो पढाउँदाखेरि तपाईँहरूले राम्रोसँग हेर्नु भन्ने क्या केटीकेटीहरू। अरू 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 कसै हो, अरू कसैको केही प्रश्न वा जिज्ञासा छ भने भन्थ्यो त छिटो, विलम्ब नगरिकन। ल यहाँसम्म हामीले पढेको कुरा राम्रोसँग बुझ्नुभयो कि भएन?
हेलो सर। हेलो।
हजुर।
यो इत्ताका भनेको एकछिनपछि भन्ने।
जोरले जोरले भनौँ त।
अनि त्यो छोगुम छोगुम हुए भने चाहिँ कतिखेर लाग्ने हो? एकैछिन अलिक ढिलो कसरी लाग्ने हो नि छोगुम हुए?
चकुम भनेको अलिकति पछि, एकछिन पछाडि, केही पछाडि भन्ने कुरा हो है। ल ल्यायो, उल्लेयो, अनि
ए।
लक ए भिएसटी प्लस उलको ए भिएसटी प्लस ल के अनि भिएसटी प्लस उल के। यो तिनवटा गजब तरिकाले चाहिँ जुट्ने हो कि केटाकेटीहरू, यो चाहिँ बुझ्नु पर्यो यहाँहरूले है। यो एउटा खण्ड यो हो यसको, यो तिनवटामा राम्रोसँग खेलाउन सक्नुपर्छ यसलाई। आज त्यत्रो टाइम हुँदैन, यो भोलि पढाउनका लागि मैले यहाँ लेखिदिएको हो। यसलाई राम्रोसँग नचाउन जान्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? टेन्सको चाहिँ खेल घुमाउनलाई चाहिँ यो तिनवटा जान्नुपर्छ, जुनमध्ये यो हामीले अहिले पढिसकेको कुरा हो। ल के हो र उल के हो भन्ने कुरा हामीले पढेको हो। त ल के हो र उल के हो भनेको चाहिँ प्रथम पुरुषसँग फर्स्ट पर्सनसँग मात्रै लाग्छ भन्ने कुरा, अरूसँग लगाउन मिल्दैन। आफ्नो विचारधारणा व्यक्त गर्नु वा प्रतिबद्धता गर्न अर्थात् भाषा गर्नका लागि यसले काम गर्ने गर्छ। यसमा फर्स्ट पर्सनसँग आफ्नो विचार राख्न मात्रै, यदि सर्टकटमा बुझ्ने हो भने आफ्नो विचार राख्नलाई मात्रै प्रयोग गरिन्छ भनेर बुझ्दाखेरि पनि हुन्छ यो है। ल के हो, छनुन चिबे खालके हो, छनुन फाबुल मुगुल के हो, छनुन सुयङ हालके हो, छनुन यागी हालके हो, छनुन पाली छालके हो, यस्तो कुरा गर्नका लागि चाहिँ यसको प्रयोग हुने हो। यो फर्स्ट पर्सन हो भने अब यो र यो छ, यो र यो हामी दुईटा भोलि पढ्नेछौँ। भोलि भिएसटी प्लस लले हो, उनले हो र भिएसटी प्लस ल क ए हो र उल क ए को बारेमा हामी भोलि पढ्नेछौँ। 1 2 3 यो कस्तो कस्तो सिचुएसनमा प्रयोग हुन्छ, तिनटै राखेर एकैपटकमा एक्जाममा आउँदाखेरि कसरी सोल्भ गर्ने भन्ने बारेमा चाहिँ हामी भोलिको क्लासमा चाहिँ पढ्नेछौँ। आजलाई भने हामी यति नै गर्नेछौँ। अन्तिममा तपाईँहरूको केही जिज्ञासा वा प्रश्नहरू छन् भने तपाईँहरूले त्यो राख्न सक्नुहुनेछ। के छ? हेलो, सबैजनाले बुझ्नु भएको हो?
हो सर।
अरूहरूले
हो सर।
सर।
बुझेछ कि बुझाएन भने बुझेछ नि भन्ने है।
सर।
हजुर,
यो टेन्सको इनपोलाइट फर्म पनि पढ्नु पर्यो?
होइन, टेन्सको दुइटै पोलाइट फर्म र इनपोलाइट फर्म दुइटै हालिदिएको छ, एउटै कुरा हो कि त्यो फरक कुरा होइन। तर बुझ्ने बुझाइ मात्रै चाहिँ जस्तो कतिखेर चाहिँ बनिदा सुन्दामा लगाउँछ, कतिखेर चाहिँ नि आयो आयोमा ढालिदिन्छ, त्यो दुइटैको अर्थ सेम हो, कुनै फरक छैन, जसरी बुझ्दाखेरि पनि हुन्छ। यद्यपि हामीले दुइटै फर्म चाहिँ पढिसकेको स्थिति हो त्यो चाहिँ। त्यसमा तपाईँहरू कुनै चिजमा कन्फ्युज हुनुहुन्छ भने त्यसलाई हामी फेरि समाधान गरौँ न, त्यो चाहिँ भएन। के छ?
छैन।
छैन सर।
होइन है। ल, सबैजनाले बाई, गुड नाइट। अनि समस्या सबैजनाले चाहिँ अब हेर्नु होला, भोलि हामीले भोलि चाहिँ अब
खान्छ।
सर।
हो। हजुर,
ए, यसपालिको फर्म खोल्दाखेरि चाहिँ अगाडि नै न्युजमा आइरहेको थियो कि अगाडि नै फर्म फिलअप गरेर सबमिट गर्नुपर्ने कि पछि नै भर्नुपर्ने हो? जस्तै कि 5,000 कोटा आयो भने 15,000 जनालाई मात्र भर्नु दिने भन्ने न्युजमा आइरहेको थियो, कस्तो हो त्यो चाहिँ?
एक तिहाई मात्रै भर्न दिने भन्ने कुरा हो यसकोमा चाहिँ। एक तिहाई भनेको 5,000को खुल्यो भने 15,000को दिने, अनि त्यो भनेको चाहिँ तपाईँहरूको त्यो भनेको हजुरको चाहिँ नि वर्षको चाहिँ 3 पटक खोल्ने, 3 देखि 4 पटक खोल्ने भनेको छ। अनि वर्षको 4 पटक खोल्ने भनेपछि त्यसको थप मोडालिटी कसरी तयार पार्छ उसले त्यो हेर्न बाँकी छ थप कुराहरू है। तर चाहिँ वर्षको 4 चोटि खोल्ने भन्ने कुरा आएको छ, 3 देखि 4 चोटि। बुझ्यो?
अनि त्यो फर्म खोल्नुभन्दा अगाडि नै एक महिना 2 महिना अगाडि नै सफ्टवेयर खोलिदिएर अनि आफूले अनलाइनबाट फर्म भर्न पाउने, अनि फेरि त्यो फर्म बरु पछि त्यस्तो पनि कुरा सुनेको छु त।
होइन, त्यो फर्म चाहिँ भर्ने र फर्म भरिसकेपछि उसले सिलेक्ट गर्छ, सिलेक्ट गरेको बाँकी बचेको चाहिँ अर्को सिफ्टमा हाल्ने भन्ने पनि छ। अब त्यसलाई 2 3 3 4 तरिकाले गर्ने भनेको छ। अब कुन तरिकाबाट अपनाउँछ उसले चाहिँ त्यसको बारेमा छलफल गरिराखेको छ। तर एकपटक खोल्दाखेरि 3 तिहाई मात्रै हाल्ने भन्ने कुरा चाहिँ हो। तर त्यसको लागि पहिला फर्म
अनि फर्म भर्दा धेरै पनि फर्म भर्न नपाउने।
सर, हामीले चारै पटक फर्म भर्न पाइन्छ?
खोल्दाखेरि पहिला फर्म भराएर हजुर
चारै पटक फर्म भर्न पाइन्छ त्यो कोटा खुल्दा?
नै, त्यो बारेमा पनि उसले खुलाएको छैन, त्यो खुलाएको छैन, त्यो सबै खुलाउन बाँकी नै हो। तर कि 3 कि 4 पटक वर्षको खोल्ने भन्ने कुरा मात्रै हो। त्यसमा एक तिहाई खोल्ने भने जस्तो 5,000 खोल्यो भने 15,000ले दिन पाउने, अब 10,000 खोल्यो भने 30,000ले दिन पाउने, यस्तो खालको कुरा हो। अब त्यसमा पनि नयाँ अब त्यो जस्तो होटेलतिर, रेस्टुरेन्टतिर यिनीहरूमा पनि नयाँ खोल्ने भनेर त्यो छुट्टा छुट्टै सेक्टरमा खोल्ने भनेको हो। त्यस हुनाले चाहिँ अब कुन कुन सेक्टरमा को कोले कसरी कसरी के गर्ने भन्ने बारेमा थप उसले स्पष्ट पारेको छैन। त्यो स्पष्ट पार्ने क्रममै छ, अनि त्यस पछाडि सबै कुराहरू प्रष्ट हुन्छ भन्ने हो। अरू छ केही प्रश्न?
ल ल सर, हस्, यति नै हो सोध्ने छ र।
ल ल, ठिक छ, त्यसो भएपछि है त। गुड नाइट, बाई सबैजनालाई।